नमस्कार। देशको पछिल्लो राजनीतिक घटनाक्रमले नयाँ मोड लिएको छ। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह बालेनबीच ७ बुँदे सम्झौता भएको छ, जसमा नयाँहरूलाई समेटेर अगाडि बढ्ने र जेनजी आन्दोलनको मर्मलाई पनि र त्यसका आन्दोलनका घाइतेहरूको हकहितका सम्बन्धमा समेत समर्पित हुँदै 10 वर्षभित्र मुलुकलाई मध्यम आय स्तर भएको देशमा परिवर्तन गर्नका लागि समर्पित भएर लाग्ने, साथै पार्टीको चाहिँ सभापति रवि लामिछाने हुने र निर्वाचनपछि संसदीय दलको नेता र प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह बालेन हुने लगायत यावत पक्षहरूमा सहमति गर्दै यो वार्ता टुङ्गिएको छ वा चाहिँ एकता भएको छ भनौँ। खास गरी रवि लामिछाने जेलबाट बाहिर आइसकेपछि धरौटीमा रिहा गर्ने अदालतको फैसलापछि लगत्तै बालेनसँग लामो छलफल भएको थियो। त्यसपछि पनि छलफलका क्रमहरू निरन्तर रूपमा अगाडि बढेका थिए र यो छलफलले खास गरी नयाँहरू यी दुईजना पात्र रवि लामिछाने र बालेन शाह देशकै सर्वाधिक चर्चित लोकप्रिय पात्रहरू हुन्, खास गरी पछिल्लो निर्वाचनपछिका, र यी पात्रहरूप्रति देशले वा चाहिँ आम सर्वसाधारणले निकै आशा राखेका छन् र यी दुवैजना एक ठाउँमा आउँदै गर्दा यो जस्तो उत्तम विकल्प राजनीतिमा अर्को हुन्थेन। यदि मिलेर जान सकियो र यो सम्झौतालाई टेकेर तेरो र मेरो भन्नेतिर नलागेर देशप्रति समर्पित हुन सकियो भने यसले साँच्चीकै एउटा चाहिँ नवीन परिवर्तन राजनीतिमा देखाउनेछ। जसरी नयाँ दलहरू समर्पित भएर लागेका छन् वा चाहिँ पुराना दलहरूको जुन खालको शैली थियो हिजो चाहिँ चुनावी टिकट प्राप्त गर्नेदेखि लिएर आजसम्म वा चाहिँ अस्ति भर्खर सम्पन्न भएको एमालेको महाधिवेशन हेर्दै गर्दा वा चाहिँ एकजना नेताका लागि विधान कतिपटक परिवर्तन गरियो भन्ने सम्बन्धमा हेर्दै आउँदा र नयाँहरूले जुन खालको प्रयास प्रयत्न गरिरहेका छन्, जुन खालको अभिव्यक्तिहरू वा चाहिँ कार्यशैलीहरू देखिएको छ चुनावी उम्मेदवारीका लागि पनि जुन राजसभामा जसरी दावा गर्ने कुराहरू, जसरी चाहिँ प्रजातान्त्रिक, लोकतान्त्रिक र साँच्चीकै सार्वभौम तरिकाले अगाडि बढ्ने जुन तरिका सिर्जना गरिएको छ त्यो पनि आफैमा एउटा बडो गजबको छ, गर्व गर्न लायक छ। त्यसकारण नयाँहरू यसरी मिलेर अगाडि बढ्नु नै सबभन्दा सुखद पक्ष हो। बालेनसँग चाहिँ जेनजीका सबै जसो अधिकांश प्रतिनिधिहरूले पनि भेटघाट गरेका थिए। त्यसकारण यो दुईजनाको चाहिँ सम्झौता दुईजनाको मात्र नभएर नयाँहरू सबैलाई समेट्ने गरी हुनेछ। सम्झौतामा लेखिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा तथा बालेन शाहबीच बृहत एकता सम्बन्धी सहमति। यसमा भूमिकासहित 7वटा बुँदाहरू छन् र अन्तिममा रवि लामिछाने र बालेन्द्र शाहको हस्ताक्षर छ र पुस 13, 2082 काठमाडौँ लेखिएको छ। यसको बुँदा नम्बर 1 मा रहेको छ, नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्व लिई घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाउने। 2, समुन्नति र सामाजिक न्यायका राष्ट्रिय उद्देश्यहरूका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनागत सुधारहरू मार्फत आर्थिक सामाजिक उन्नयन र सुसंस्कृत राजनीतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने। 3, पहिलो पक्ष र दोस्रो पक्षबीच बृहत एकता भए पश्चात स्थापित हुने राजनीतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झण्डा साबिककै निलो पृष्ठभूमिको मध्यभागमा सेतो रङको गोलाकार बीचमा निलो रङको घन्टीको आकृति, दलको चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने। बृहत एकता पश्चात पार्टीको सङ्गठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउन युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने। यस सम्झौता बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी दस्तावेज निर्वाचन आयोगमा अद्यावधिक गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घन्टीमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अघि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनीतिक शक्ति, समूह र व्यक्तिहरूलाई आह्वान गर्ने।
यी बुँदाहरूमा टेकेर बनेको सम्झौता आफैमा यसो हेर्दा शक्तिको बाँडफाँड, आफूले शक्ति प्राप्त गर्न चाहेको मात्रै जस्तो पनि देखिन्छ। खास गरी बालेन्द्र शाह बनी बनाऊ पार्टीमा आएर एउटा स्वामित्व लिन खोजेको वा चाहिँ उपरी संरचनामा सहज रूपमा पुग्न खोजेको पनि देखिन्छ। खास गरी अब कुरा काट्नेहरू वा चाहिँ टिप्पणी गर्नेहरूले रविले त्यति दुःख गरेर बनाएको पार्टीमा बालेन्द्र शाह यसरी आएर एक्कासी यो स्थानमा आउनु चाहिँ गलत हो, गलत भयो, ऊ पदको मात्रै लोलुप हो भन्ने खालको चाहिँ विवेचना, व्याख्या र टिप्पणी वा आलोचना पक्का हुन्छ। यो चाहिँ एकदमै हुने कुरा हो, किनकि यस्ता खालका सम्झौताहरू हिजो पनि भएका हुन् राजनीतिक दलहरूका चाहिँ नेताहरूका बिचमा, अझ रातारात भएर झ्यापझुप पनि बनेका हुन्, प्रधानमन्त्रीको आलो पालोका लागि हरेक नेताहरूले गरेका छन् त्यो। तर यहाँनिर सम्झौताको एउटा बुँदा मात्रै हेरेर हुँदैन, अरू बुँदाहरू पनि हेर्नुपर्छ। बालेन्द्र शाह जो आफ्नै नाममा पार्टी समेत दर्ता गरिसकेका मान्छे, जसको पछिल्लो समयको स्थिति हेर्ने हो भने साँच्चीकै त्यो पार्टीलाई चाहिँ अगाडि बढाउनको लागि त्यति ठुलो समस्या पर्दैन। उता रवि लामिछाने पनि यतिको सङ्घर्ष गरेर जेल नेल भोगेर होइन पार्टी स्थापना गरेर यहाँसम्म आएको मान्छे, उसले पनि बालेन्द्र शाहलाई चाहिँ उहाँले पनि ल्याउनु पर्ने कुनै आवश्यकता छैन। तर उहाँहरू एउटा नयाँ परिवर्तनका लागि र देश निर्माणका लागि वा पुराना शक्तिहरूसँग चाहिँ देशको बागडोर हातमा लिएर उनीहरूलाई चाहिँ विदाई गरेर देशलाई समुन्नतितर्फ लैजाने खाका कोर्नका लागि आफ्ना आफ्ना केही केही अवसरहरूलाई चाहिँ छोडेर त्यागेर र सबभन्दा ठुलो देशका प्रति समर्पित भएर अगाडि बढेको देखिन्छ। यसमा कुरा काट्ने तत्त्वहरू वा चाहिँ आलोचना गर्नेहरूले त कहिल्यै पनि आलोचना गर्न छोड्दैनन्। अब रविलाई उकास्ने वा चाहिँ ओहो रविले दुःख गरेर मेहनत गरेर बनाएको पार्टीमा बालेन आयो भन्ने वा चाहिँ रविले सहकारी ठगी यताउति दुनियाँदारी गरेका कुरा यत्रोको चाहिँ दोष लिन होइन, यो चाहिँ दोषहरू बोक्न बालेन्द्र शाह वा बालेन गयो, राम्रो छवि भएको मान्छे भन्ने यावत कुराहरू हुन्छन्। यस्ता कुराहरू हुँदै गर्छन्। तर जुन देशका लागि यो जुन अपरिहार्य काम भएको थियो यो नै सबभन्दा महत्त्वपूर्ण काम हो र यो सम्झौताले पक्कै पनि अब नयाँहरूलाई एउटा विश्वास गर्ने, अझै अब रास्वपाप्रति ऐक्यबद्धता जनाएर अगाडि बढ्ने युवाहरूको भिड लाग्ने निश्चित छ र यो भिड सचेत होस्। हिजोको वा चाहिँ हिजोका दिनहरूमा कङ्ग्रेस, एमाले, माओवादी लगायतका अन्य दलहरूमा जस्तो बाली घरे कार्यकर्ताहरू नहुन्, ती कार्यकर्ताहरू प्रश्न राख्ने क्षमता राखुन् र त्यो प्रश्न आफ्ना नेताहरूलाई राखेर जहाँनिर चाहिँ व्यथिति हुन्छ, अन्यायका पक्षमा कुनै कुराहरू हुन थाल्यो भने त्यसमा खबरदारी गर्ने चेतसहितका कार्यकर्ताहरू रास्वपामा हुन्। यति चाहिँ कामना गरौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यो दल राष्ट्रिय स्वतन्त्र पार्टी अब बालेन्द्र शाह पक्ष पनि यहाँ आइसकेपछि अब कुन रूपमा अगाडि बढ्ला कृपया कमेन्ट गर्नुहोला। नमस्कार।